दर्शकवृन्द नमस्ते। अर्घाखाँची.com को विशेष रिपोर्टिङमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यति बेला हामी सन्धिखर्क नगरपालिका वार्ड नम्बर 7 खाँचीकोटमा आइरहेका छौँ। मेरो पृष्ठभूमिमा तपाईँहरूले देखिरहनु भएको छ एउटा विशाल पर्वत। पर्वतको अवस्था चिरिएको छ, खनिएको छ, खोस्रिएको छ, कोतारिएको छ। पर्वतलाई बिस्तारै कुरूप बनाइँदैछ। सीमित व्यक्तिहरूका अथवा सीमित उद्योगी पुँजीपतिहरूको लाभको निम्ति यो चुरे पर्वत क्षेत्रको विशाल पर्वत श्रृङ्खला, सुन्दर प्राकृतिक श्रृङ्खलाको अस्तित्व मेटिँदैछ। आदरणीय दर्शकवृन्द, हुन त यस क्षेत्रमा यो चुनुङ्गा उत्खननको विरोध नभएको होइन। नरपानी क्षेत्रमा पनि चुनुङ्गा उत्खनन गरिएको थियो। स्थानीयहरू सजग भएर अनेकौँ प्रयासपछि विभिन्न प्रयासले गर्दाखेरि त्यहाँको उत्खनन बन्द गरियो र विगत करिब करिब 8 वर्षदेखि खाँचीकोटको यो क्षेत्रमा उत्खनन कार्य जारी छ। दर्शकवृन्द, कुनै एउटा पहाडलाई काटेर तराई बनाउन सकिन्छ, तर त्यो समथर तराईलाई उठाएर पहाड बनाउन असम्भव छ। त्यो सोच्ने पनि कुरा होइन। धार्मिक पर्यटकीय क्षेत्र एकातर्फ हुन्छ, एकातर्फ औद्योगिक क्षेत्र हुन्छ। विकल्प रोज्दा दुइटै रोज्न मिल्दैन। कि त औद्योगिक क्षेत्र रोज्नुपर्छ कि त पर्यटकीय क्षेत्र रोज्नुपर्छ। कि त्यसलाई सुन्दर बनाऊ, पर्यटकहरूको आगमनको केन्द्र बनाउनुतर्फ लाग्नुपर्छ भने कि त्यसबाट मनज्ञ उत्पादन गरेर खाने उत्पादन गराउनेतर्फ सोच्नु पर्दछ। तर यहाँ त्यस्तो भएको देखिँदैन। नजिकै 100 गन्तव्य सूचीमा परेको सुपा देउराली माताको मन्दिर छ भने अर्कोतर्फ पर्यटकीय स्थल नरपानी छ र बिचमा यो खाँचीकोटको यो तिनपाने लेक कोतारिएको छ, यसलाई मरुभूमि बनाइँदैछ। अब आफै विचार गर्नुहोस्, एकातर्फ मन्दिर छ, पवित्र धार्मिक स्थल सुपा देउराली माताको मन्दिर छ, हरेक मनोकामना त्यहाँ पुरा हुन्छ भने एकातिर रमणीय पर्यटकीय स्थल नरपानी छ र यी दुईको बिचमा यो निर्माणाधीन मरुभूमि भन्छौँ हामी यसलाई, यो निर्माणाधीन मरुभूमि छ। दर्शकवृन्द, यो बिजोग अवस्था, यो विभत्स अवस्था, प्रकृतिमाथिको यो बलात्कार तपाईँहरूले देखिरहनु भएको छ। यहाँका स्थानीयहरूले यो देखिरहेका छन्, भोगिरहेका छन्। केही समय अगाडि उहाँहरू यो पर्दामा देखिन त चाहनु भएन, हामीसँग कुरा गर्दा भन्नुहुन्थ्यो यसको असर कति छ त भनेर भन्दाखेरि असरको बारेमा कुरै नगर्नुहोस्, तपाईँहरूलाई केही थाहा छैन भन्नुभएको थियो। र यसको पीडा, यसका असरहरू यहाँका स्थानीयलाई यति छ कि उनीहरूले त्यो असर भोग्दा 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 के के असर छ भन्ने पनि उनीहरूले भन्न भुलिसके। अब भन्न सक्ने अवस्थामा उनीहरू छैनन्। सीमित व्यक्तिहरूको लाभको लागि, सीमित अवसरवादीहरूको फाइदाको लागि यो सञ्चालन गरिरहेको हामी देख्न सक्छौँ। स्थानीयहरूले विरोध नगरेका पनि होइनन्, तर विभिन्न तरिकाबाट स्थानीयहरूको विरोधलाई बिचैमा तुहाउने, उनीहरूको आवाज दबाउने गरिएको छ। यस क्षेत्रबाट निस्किएको यो कचडा फाल्न योग्य वस्तुहरू लगेर यो बिहारा भन्ने ठाउँमा, त्यहाँ पनि ऐतिहासिक स्थल थियो, त्यसको हामीले कुनै एउटा रिपोर्ट बनाएका छौँ। त्यो रिपोर्ट पनि हामी तपाईँहरूलाई देखाउनेछौँ। त्यो रिपोर्टमा भएको हामीले देखाएको जो स्थल, जो राजाको पोखरी, 15औँ शताब्दीमा बनेको राजाको पोखरीमा यहाँको यो कचडाहरू लगेर फालिएको छ। दर्शकवृन्द, यो चुरे पर्वत क्षेत्रको यो विशाल पर्वत, प्राकृतिक, ऐतिहासिक, पौराणिक क्षेत्र जसको पश्चिमपट्टि मसिनाको लेक छ, अर्घाखाँची जिल्लाकै सबैभन्दा उच्च स्थल मसिनाको लेक छ भने यसको दक्षिण पश्चिमपट्टि सुपादेउराली माता छ, माताको मन्दिर छ र यसको पूर्वपट्टि पर्यटकीय स्थल नरपानी छ। बिचमा यो स्थलको यसरी चिरहर गरिएको छ। नेपाल सरकार सम्बन्धित निकायहरू जस्तो हाम्रो जिल्ला समन्वय समिति, सन्धिखर्क नगरपालिका, लुम्बिनी प्रदेश सरकारले पनि भूमिका स्थानको गौचरदेखि समेटेर खाँची कोटको सन्धिखर्कको मसिनाको लेक, नरपानी, बागमारा लगायत पाडिनी कालीकाठीसम्मको उच्च पहाडी पदयात्रा बनाउने एउटा लक्ष्य पनि लिएको छ। यस क्षेत्रमा होमस्टे लगायतका विभिन्न पर्यटकीय अवधारणाहरूको विकास गर्ने भाषणहरू पनि जनप्रतिनिधिहरूले दिइरहेकै छन्। तर होमस्टे बनाउने, पर्यटक ल्याउने भनेर भाषण दिँदै गर्दाखेरि पनि यो कार्य यहाँ भइरहेको छ। हामीले यो दृश्य तपाईँहरूलाई देखिरहनु भएको छ, मेरो ब्याकग्राउन्डमा यो दृश्य देखिरहनु भएको छ। मनै रुने दृश्य छ। यहाँका स्थानीयहरू को पनि एकदम गुनासो छ। उनीहरू भन्छन् दिनरात 24 घन्टा यो कोलाहल, मेसिनहरू चलेको आवाज एउटा हुँदै भयो, अर्को यसको धुलो, यसको धुलोले गर्दाखेरि 4-5 वर्षदेखि बारीमा खेती समेत हुन छाडेको भनेर कृषकहरूले गुनासो पनि गरिरहनु भएको छ। अब यस्तो अवस्था छ, यस्तो दुःखद अवस्था छ। सम्बन्धित निकायहरूले, सम्बन्धित जनप्रतिनिधिहरूले ध्यान कहिले दिने, उनीहरूले यो ध्यान नदिएको देखिन्छ। आदरणीय दर्शकवृन्द, तपाईँहरूलाई मैले यो देखाइरहेको छु भनी दर्शकवृन्द, यो तिनपाने लेकमा भइरहेको चुनढुङ्गा उत्खननको विभिन्न पार्टीहरूले विरोध गर्ने क्रममा कतिपय पार्टीहरूले कागजमा मात्र विरोध गरेका छन्, व्यवहारमा विरोध देखाएका छैनन्। हामीले प्रत्यक्ष उदाहरण नरपानी स्थित भइरहेको चुनढुङ्गाको उत्खनन विरोध कार्यक्रममा पनि देखिरहेका थियौँ। अहिले राष्ट्रिय जनमोर्चाले केन्द्र स्तरबाट एउटा निर्णय गरेको छ, पर्यटकीय स्थल र धार्मिक स्थल र औद्योगिक स्थल जो खानी क्षेत्र एकै ठाउँ हुन सक्दैन, कि खानी रोज्नु पर्यो कि पर्यटक रोज्नु पर्यो, एउटा निष्कर्ष देऊ भन्ने हिसाबले राष्ट्रिय जनमोर्चाले विरोध गरेको देखिन्छ। त्यसै विषयमा अब आगामी दिनमा राष्ट्रिय जनमोर्चाले यो चुनढुङ्गा उत्खननको कसरी कुन प्रक्रियाले विरोध गर्छ, भले विरोध अहिले पनि गरिरहेको छ तर खानी सञ्चालन त भइरहेको छ। यस विषयमा कुराकानी गर्नको लागि मैले राष्ट्रिय जनमोर्चा सन्धिखर्क नगरपालिका वार्ड नम्बर 7 वार्ड कमिटी सचिव वसन्त खड्कालाई निम्ताएको छु। हार्दिक स्वागत छ तपाईँलाई।
धन्यवाद केशवजी।
र खड्काज्यू, राष्ट्रिय जनमोर्चा अथवा तपाईँको पार्टीले यो चुनढुङ्गा उत्खननको विरोध गरिरहेको छ, तर पनि सञ्चालन भइरहेको छ है। नजिकै सुपा देउराली मन्दिर हाम्रो धार्मिक धरोहर, नेपालकै धार्मिक धरोहर जो सयौँ गन्तव्य सूचीभित्र पर्छ त्यो छ, तर पनि त्यसको नजिकै यो यस्तो उत्खनन गरिरहेको छ। स्थानीयहरूको गुनासो छ, तपाईँले पनि अघि सुन्नुभयो होइन कतिपय वृद्धहरूको गुनासो, तपाईँ के भन्न चाहनुहुन्छ यसमा?
पक्कै पनि केशवजी, हाम्रो पार्टीले निर्णय नै गरेको छ। यो खानी उत्खनन गरेर होइन यहाँको वातावरण पर्यावरणलाई असर गर्छ है भन्ने कुरा हाम्रो पार्टीले सुरुदेखि नै, आजभन्दा होइन यो हाम्रो नरपानी पनि भइरहेको थियो जुन उत्खनन, त्यति बेला पनि हाम्रो पार्टीले केन्द्रदेखि नै विरोध गरिरहेको थियो र अहिले पनि गरिरहेको छ। यो खाँचीकोटको सन्दर्भमा हाम्रो पार्टी राष्ट्रिय जनमोर्चाले निरन्तर होइन यो चुनढुङ्गा यो जुन भइरहेको छ तिनपाने, यो तपाईँहरूले हामीले पनि देख्न सक्छौँ, यो उत्खनन भइरहेको छ, यसलाई रोक्नुपर्छ भन्ने हाम्रो पार्टीको धारणा जिल्लाले पनि निर्णय गरेको छ र वार्डले पनि निर्णय गरेको छ।
र वसन्तजी, पार्टीको धारणा छ, पार्टीले निर्णय गरेको छ, पार्टीले त विरोध पनि गरिरहेको छ, विभिन्न समयमा हामीले पनि देखिरहेका छौँ होइन।
एकदम
तर त्यो विरोध अलिक प्रभावकारी भएन कि, अलिकति यहाँ स्थानीयहरूमा चेतना फैलाउन सकिएन कि, यसप्रति केही फरक तरिकाले जानुपर्छ कि भन्ने तपाईँ यहाँको पनि स्थानीय भएको हुनाले तपाईँलाई के लागेको छ? तर तपाईँले पार्टीमा जहाँबाट अलिक बल पुग्ने हो माथिल्लो निकाय, त्यसलाई के सुझाव दिनुहुन्छ, अब कसरी जाँदा ठिक होला भन्न चाहनुहुन्छ?
हाम्रो पार्टीले यहाँका स्थानीय जनतासँग प्रत्यक्ष पनि भेटघाट हामीले आजभन्दा 1-2 वर्ष पहिले पनि गरिरहेका थियौँ, बिचमा पनि गरिरहेका छौँ। वास्तवमा के छ भने केशवजी, यहाँको स्थिति अलिकति यो खानी सञ्चालन त अब होइन राज्यले दियो, स्वीकृति दिएकै हो, त्यसमा त हामीले होइन अस्वीकार गर्न त सक्दैनौँ।
हो
राज्यले दिइसकेछ उहाँहरूलाई लाइसेन्स, तर पनि लाइसेन्स दिए तापनि जबसम्म स्थानीय जनताहरू स्वतःस्फूर्त होइन यो चुनढुङ्गा खानी जुन असर यहाँ हामीले अघि नै पनि सुनिरहेका थियौँ होइन, यहाँ यो खानी सञ्चालन भएदेखि न खेती हुन छोड्यो, पानीका मुहानहरू सुकिरहेका छन् भनेर होइन हाम्रो एकजना उहाँले पनि भन्नुहुन्थ्यो होइन, बाटोमा हामीले उहाँसँग पनि भलाकुसारी गरेका थियौँ। यस मानेमा हाम्रो पार्टीको धारणा के हो भन्दाखेरि खानी सञ्चालन हुनुपर्छ, खानीको विरोधी होइन राष्ट्रिय जनमोर्चा, तर
विरोध त गरिरहेको छ।
विरोध गरिरहेको छ। तर खानी कुन ठाउँमा गर्ने, सञ्चालन गर्ने, यहाँ के देख्नुहुन्छ तपाईँ होइन, पर्यटकीय क्षेत्र पनि यहीँ, धार्मिक क्षेत्र पनि यहीँ, अनि खानी क्षेत्र पनि यहीँ, एकै ठाउँ पर्यटकीय, धार्मिक अनि खानी सञ्चालन हुन सक्दैन। यो सबैले बुझ्न पनि जरुरी छ, बुझ्न पनि छ, तर यो भइरहेको छ।
त्यसको मतलब राष्ट्रिय जनमोर्चाको ठम्म्याइमा यहाँ पर्यटकीय स्थल पनि छ, हामीले पनि देखिरहेका छौँ, खानी पनि छ, अब हरेक चिज छ, खिचडी पाकिरहेको छ,
खिचडी पाकिरहेको छ। जुन खानी बन्द गर्नुपर्छ है भनेर यहाँका स्थानीयहरू उठ्नुहुन्छ, फेरि उहाँहरू 2-4 दिनमा पछाडि सेलाउनुहुन्छ।
सेलाउनु
त्यो कारण के हो भन्दाखेरि टाठाबाट जुन हुन्छ नि अलिकति यहाँका सचेत युवाहरूलाई के छ, जुन कम्पनी मालिकले त उसको काम त यहाँ आएर कसरी हुन्छ होइन, त्यो खानी चुन लिएर गएर होइन आफूले मनज्ञ आम्दानी गर्ने, उसको त अरू केही देखेको छैन।
हो हो हो
यहाँ धेरै कुराहरू छन्, जस्तै EIA होइन जुन कम्पनीसँग सम्झौता भएकाहरू कुराहरू पनि छन्, तर त्यसको कुनै पनि पालना भएको देखिन्न। तपाईँले हामीले पनि अघि नै होइन, म पनि सँगै गएको थिएँ तपाईँहरूसँग, यो हाम्रो यो पोखरी राजाले नुहाउने भन्ने थियो यहाँ तल, त्यो पोखरीमा लगेर यहाँको कङ्क्रिटहरू जम्मा गरिरहेको छ, तर त्यो त्यहाँ राख्ने ठाउँ थिएन।
हो, यो वातावरण जोगाउनेतर्फ का जुन प्रावधानहरू पुरा गर्नुपर्ने यो कुनै पनि पुरा गरेको छैन तपाईँको ठाउँमा।
तर पनि कुनै पनि पुरा गरेको देखिन्न। यहाँहरूले पनि देख्न सक्नुहुन्छ र यहाँका स्थानीय जनताहरूसँग पनि तपाईँले सोध्न सक्नुहुन्छ। र खानी सञ्चालन होइन नराम्रो होइन, राष्ट्रिय जनमोर्चाले किन यसको विरोध गरिरहेको छ भन्ने हाम्रा आम जनताहरूलाई लाग्न सक्छ। तर राष्ट्रिय जनमोर्चा आफ्नो व्यक्तिगत फाइदाको लागि भन्दा पनि समग्र देश होइन, जिल्ला, यस वार्डको फाइदाको लागि सधैँ नै निरन्तर लडिरहेको छ र लड्दै रहनेछ। आगामी दिनहरूमा पनि अहिलेसम्म पनि लड्दै आइरहेको छ। र हामीले के भन्छौँ भने यो जुन जथाभावी हेर्नुहोस्, अब यो हरियाली वन जङ्गलहरू मासेर अहिले हेर्नुहोस् त मरुभूमि जस्तो बनिरहेको छ। अहिले देख्दा पनि होइन, यहाँ अब स्थानीय जनताको त अब हामीले अझै सोध्न बाँकी छ, तर हामीलाई देख्दा पनि आँसु आउँछ कि यो देख्दाखेरि। हेर्नुहोस् यस्तो कुराहरू।
यो विगत 8 वर्षदेखि यो खानी सञ्चालन भइरहेको थियो वसन्तजी, र तपाईँको पार्टीले विरोध पनि गरिरहेको थियो।
हजुर,
तर कता कता अलिकति माहौल तताउन नसकेको हो कि स्थानीयहरूमा त्यो चेतना अलिकति विकास नभएर हो कि अथवा तपाईँहरूले नै अलिक सशक्त आवाज उठाउन नसकेको हो, के हो कारण?
यस्तो केशवजी, अब माहौल तताउने भन्दाखेरि हामी एक दिन दुई दिन उफ्रेर हुँदैन होइन, यो निरन्तर हो कि लडाइँ भनेको। यो त एउटा राज्यले लाइसेन्स दियो, कम्पनीले त उसको अधिकार हो, तर त्यो अधिकार पनि उसले सही ठाउँले प्रयोग गरेको छैन कि यही सम्झौताहरू होइन उसले धेरै गरेको छ, तर पनि एउटा पनि कार्यान्वयन भएको छैन।
हो।
यहाँ त के छ, बल लगाएर जबरजस्ती पूर्ण खोलिएको जस्तो लाग्छ कि, किनभने यदि त्यस्तो हुन्थेन भने हामीले नजिकै होइन यो नरपानी पनि देख्न सक्छौँ, त्यो पनि होइन राज्यले दिएको हो, तर त्यहाँका जनताहरू स्वतःस्फूर्त आफै आन्दोलनमा उहाँहरूले बुझ्नुभयो होइन, यसको असर त है हामीलाई यसले यो दुष्परिणामहरू धेरै देखिँदो रहेछ है अब भनेर उहाँले त्यसको दुष्परिणामहरू भोग्नुभयो। त्यस कारणले उहाँका जनताहरू सचेत भएर धेरै वर्षपछि, यहाँ त 8 वर्ष भयो होइन, उहाँ पनि 5-6 वर्षपछि उहाँहरूले बुझेर नै स्वतःस्फूर्त आफै उठ्नुभएको र हाम्रो पार्टी निरन्तर उहाँहरूलाई बुझाउनको लागि लागिरहेको थियो कि सुरुदेखि होइन। हो, त्यही हिसाबले
अब यो खाँचीकोट क्षेत्रका जनताहरूलाई चाहिँ कसरी र कहिलेसम्म बुझाउला पार्टीले? अब यो कुरा
हामीले विभिन्न होइन जिल्लामा हामीले केही समय पहिले यहाँ यस सम्बन्धी होइन वातावरण सम्बन्धी एउटा अन्तर्क्रिया कार्यक्रम पनि गरेका थियौँ र हाम्रो पार्टीले जिल्ला स्तरीय नेताहरूलाई होइन एक जम्मा गरेर सबै राजनीतिक दलका अनि विभिन्न सरोकारवालासँग राखेर एउटा अन्तर्क्रिया कार्यक्रम गर्ने, त्यसपछि प्रदेशका संसदहरूसँग अन्तर्क्रिया कार्यक्रमहरू गर्ने, त्यसपछि केन्द्रीय स्तरका संसदहरूसँग अन्तर्क्रिया कार्यक्रम गरेर त्यसपछि ठोस निर्णय गरेर कसरी होइन यस आन्दोलनमा यो चुनढुङ्गा बन्द गर्नको लागि कसरी अगाडि बढ्नुपर्छ भन्ने त्यो निर्णय गरिरहेको छ। अहिले पनि यो राजनीतिक गतिविधिको कारण, यो कोभिडको कारणले गर्दाखेरि ढिला भएको छ, तर पार्टी राष्ट्रिय जनमोर्चा जिल्ला स्तरीयबाट निरन्तर एकदम जिल्ला स्तरीयबाट निरन्तर लागिराख्नु भएको छ र हामी पनि यस वार्डबाट हामी पनि होइन यो बन्द हुनुपर्छ है, यसका दुष्परिणामहरू धेरै छन्।
निरन्तर यो बन्द हुनुपर्छ भन्ने पक्षमा छ।
यसले होइन हाम्रो यो वातावरण पर्यावरणलाई धेरै असर गरिरहेको छ। र एउटा कुरा हामीले यो विनाश गरेर 10 वर्ष 20 वर्ष 30 वर्ष त होला होइन खानी सञ्चालन, तर यसलाई बचाइराखियो भने सयौँ वर्षलाई, यो आजै बनेको त होइन नि यो पहाडहरू, यो त सयौँ वर्ष पहिलेदेखि बनेका पहाडहरू त हो।
हो
यसलाई बचाएर राखियो भने सयौँ वर्षपछि मनग्गे आम्दानी यहाँ यो एउटा हाम्रो धार्मिक स्थल सुपा देउराली पनि रहेको छ नजिकै, उहाँ आउने पर्यटकहरूलाई हामीले यहाँ ल्याएर होइन यो वरिपरि रमणीय दृश्यहरू पनि देखाउन सक्छौँ र यो पिकनिक स्थलहरू पनि होइन यहाँ बनाएर होमस्टेहरू अब आज अबको 10 वर्षमा अहिले हामी तराईमा जाउँ भने त्यहाँ एक रात काट्न गाह्रो हुन्छ कि हामी यहाँ आएर जाउँ भने अबको 10 वर्षपछि के हालत होला। त्यो ठाउँबाट गर्मीयाममा यहाँ आएर एक दुई दिन रात काटेर त्यहाँका जनताहरू होइन त्यहाँ भक्तजुनहरू अनि होइन यहाँ पर्यटक क्षेत्रमा घुम्न आउने हाम्रो आम जनताहरूलाई के हुन्छ यहाँ आएर एकदम आनन्दको ठाउँ एक दुई दिन काटेर त्यो त्यस्तो खाले वातावरण हामीले बनाउनुपर्छ।
भक्तजनहरू।
किनभने अब यहाँ के भइरह भने होइन खानी सञ्चालन गर्नेले गरिरहेछन्, धम्काएर कसैले अब धम्काएको भरमा पनि होइन डरले पनि बोल्नु भएको छैन। तर हामीले के भन्छौँ भने त्यस्ता डर धम्कीसँग तपाईँ नडराउनुहोस्, निर्धक्क भएर एकजुट भएर लाग्नुहोस्। त्यस तपाईँको साथ राष्ट्रिय जनमोर्चा छ, जनमोर्चा होइन भन्न चाहन्छौँ।
ल अन्तिममा वसन्तजी, तपाईँ यही वार्डकै चाहिँ राजनीतिक प्रतिनिधि भएको हिसाबले तपाईँको थप भूमिका हुन्छ।
र
केन्द्रबाट त एउटा साथ सपोर्ट पाउने मात्रै हो, तर तपाईँले आफ्नो व्यक्तिगत राजनीतिक उचाइ बढाउनको लागि पनि तपाईँले केन्द्रले अथवा जिल्ला स्तरले भन्दा तपाईँले थप भूमिका खेल्नुपर्ने हुन्छ। के छ तपाईँको अब आगामी?
केशवजी, अब हाम्रो त भूमिका रहिरहन्छ, किनभने हामी भनेको जनतासँग नजिक हुने हो कि हाम्रो पार्टीले हामीलाई त्यही हिसाब होइन त्यही हिसाबको स्कुलिङ छ कि हाम्रो जनतासँग नजिक हुने, जनताका समस्या छन् होइन, जनतासँग जुन होइन जनतालाई समस्या पर्छ त्यहाँ गएर त्यसको समाधान गर्नेतिर लाग्ने, जुन कुराहरू जुन उहाँहरूलाई दमन गरिएको छ होइन त्यो दमन त्यसको विरुद्धमा यसरी होइन उहाँसँग प्रतिकार गर्नुपर्छ भन्ने त्यो कुरा होइन हामीले पनि उहाँहरूलाई भन्ने हो, उहाँहरूले पनि त्यही सिक्ने हो, जनताले पनि त्यही सिक्ने हो। जस्तै उहाँहरू डराएर होइन उहाँहरूलाई धम्काएर तर्साएर उहाँ पछाडि हट्नु भएन कि त्यसको सामना गर्न सक्नु पर्यो।
त्यसको मतलब यो खानी सञ्चालन पनि एक हिसाबको औद्योगिक दमनै हो, स्थानीयहरूमाथि दमन नै हो, प्रकृतिमाथिको पनि दमन हो। तपाईँको ठाउँमै त्यही हो।
एकदम हजुर त्यही हो।
हुन्छ, धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद।
यो तिनपाने क्षेत्रमा भएको चुनढुङ्गा उत्खनन र यसबाट निस्किएको प्रदूषण कोलाहलको असरबारे हामी एकजना वृद्ध बुवासँग, यहाँका स्थानीयवासी यस क्षेत्रका पीडित बुवासँग कुराकानी गर्दैछौँ। बुवा, तपाईँलाई स्वागत छ हाम्रो टेलिभिजन।
नमस्कार, म पूर्व वार्ड सदस्य 55 सालमा पहिले अहिलेको वृद्ध भनौँ न।
हजुर,
यो गाउँको परिस्थिति हेर्दाखेरि तपाईँको यो गरिबीको कारणले गर्दाखेरि यस्तो खानी खोले जस्तो मलाई लाग्छ। यो गाउँको व्यक्ति युवा केटाहरूले खोले हन्, बुढाहरूलाई कसैले ख्याल गर्दैन। अब यो हेर्नुहोस्, यो हाम्रो यो बारी जग्गा जमिन सबै हामी सुकुम्बासी जस्तो भयो
अब यो बारीहरूमा खेतीपाती हुन छोड्यो।
हुन छोड्यो होला, तर भए तापनि अब तपाईँको माथिबाट बगाएर सबै लैजान्छ बर्खा। हामीले अब केही खेतीको आशा गर्नु परेन, तर हामीले अब त्यही बाँस मात्रै डाँडामा राखेको छ।
अब यसको असर बारेमा अघि कुरा गर्दाखेरि त अब अलिकति दुःखै व्यक्त गर्नुभयो, असर त धेरै छ। यो 24 घन्टा कोलाहल त हुन्छ यहाँ।
24 घन्टा तपाईँको यहाँ यो बान्दा गरौँ यो बाटो होइन भने तपाईँको यताउता यो व्यक्तिगत टिप्परका बढी चल्यो। हाम्रो त केटाकेटीलाई पनि नपरे बाहिर हुन्छन् भन्ने डर भइसक्यो।
यो आवाजले गर्दा केटाकेटी बहिरा हुन्छ भन्ने डर भयो एउटा कुरो, अर्को कुरो टिप्परले गर्दाखेरि ज्यान त खतरामा।
आवाजले केटाकेटी यो स्कुल पठाउने डर भइसक्यो।
हजुर,
सुरक्षा गर्ने कोही छैन, पानी दिने उपाय केही छैन। अब सहायता गर्ने यो अहिलेको उमेरका युवाले पैसा मात्रै खोज्यो, अब केही ख्याल राख्नु पैसा पछि
युवाहरू पैसाको पछाडि लागे, सामाजिक व्यावहारिक ख्याल केही पनि छैन, केही राखेन।
ख्याल केही राखेन,
समस्या ठुलो त यो।
ठुलो छ त्यो।
तपाईँहरू स्थानीय अब अग्रजहरू बुद्धिजीवी, तपाईँ कुनै समयमा जनप्रतिनिधि भइसकेका मान्छे होइन, तपाईँ स्थानीयहरूले विरोध त यहाँ गरिरहेछन् उत्खननको होइन?
अब कोही कोहीले गरे धेरै जस्ताले विरोध गरेका छैनन्।
हजुर,
अब बुझेका मान्छेले यो परिवार बचाउनु पर्छ, बुढाबुढी ख्यालले विरोध एक दुईवटाले गरे पनि अहिले दमनमा परिदियो।
लगाउनु परेपछि त युवाभरि अब लाग्दो कोही मन्दिरतिर लाग्यो, कोही खानेतिर लाग्यो। अब यहाँ कसैले सेवा गर्ने मान्छे छैन।
आवाज उठाउनेहरू चाहिँ अब कमजोर मात्र भयो, उनको आवाज दबो।
बढी भयो, उनको आवाज बढी भयो, हाम्रो आवाज कम भयो।
त्यसको मतलब युवाहरू अब पैसामा
विदेश चाहिँ लाग्छ लाग्छ।
बिके जस्तो लाग्छ तपाईँलाई है, त्यो भएर समस्या आयो।
मेरो घर पनि तिम्रै छोरा कुरा उठाएको त यो हेर त केटाकेटी स्कुल जान सकेन, अब के गर्नु सकेन, त्यो कुराहरू भएन।
हजुर,
नगर्नुहोस् बुवा, नगर्नुहोस् बुवा भन्छ, कोही के कुरा जाँदैन, खाने बनाउनु जाँदैन, के अरे खोल्दैन। अब त्यो कुरो त हामीले भन्ने भन्दा पनि आफ्नो जिन्दगी हेर्नुपर्छ भन्ने कुरा युवाले बुझेनन्।
युवाहरूले क्षणिक केही सीमित पैसाको लागि उनीहरूले भोलिका दिन बिर्स्या
सीमित मात्रै। हामी बाजेको पालादेखि हामी यहाँ बस्यौँ।
हो।
म अहिले 60 वर्ष भएँ। 60 वर्ष मान्छेले तपाईँको यो खाने भन्ने जग्गा जमिन बच्चा बच्ची माया लाग्दो होला क्या, त्योभन्दा माया हुन्छ पैसाको मात्रै रहेछ।
पैसाको मात्रै लाग्यो, अरू माया लागेन।
अहिले चाहिँ लाल्छ। यो अहिले हेर्नुहोस्, यो मास्टर होस्, डाक्टर होस्, अब यहाँ केही बेरोजगारी होस्, सबै पैसा पछि लाग्यो। कोही गाउँको सेवा गर्ने मान्छे छैन।
अब एउटा कुरा गर्छु म, जस्तो प्राकृतिक कुराहरू गर्दाखेरि तपाईँहरू केटाकेटीदेखि, तपाईँ केटाकेटी हुँदाको यो वातावरण, यहाँको चिसोपना, यो हरियाली, तर अहिले तपाईँ वृद्ध अवस्थामा पुग्दा यो हरायो।
चिसो
हराउनुको कारण खानी त हो, पक्कै हो है।
हामी पक्कै
तर यो 60 वर्ष यो अनुभव तपाईँले अब होइन भोगिसक्नुभयो होइन, तर यो युवाहरूले तपाईँबाट केही सिक्न खोजेनन्, भोलिको दिन केही गर्न खोजेनन्।
मैले बताइदिनु भयो। हजुर हजुर। अब तपाईँले के जान्नु भन्नु थाल्यो।
पहिला कस्तो थियो ल भन्नुहोस्।
पहिला हेर्दाखेरि तपाईँको म यो ठाउँमा आउँदाखेरि मेरो घर बाङमारा, यहाँ आउँदाखेरि तपाईँको एक झोँचा मकै हुन्थ्यो।
हजुर,
यिनी बिरुवाबाट तपाईँको 4 वर्षमा यिनी पैँयाबाट तपाईँको हामीभन्दा ठुलो अलग 10 वर्षमा जमिन बनाउनु हुन्थ्यो। तपाईँको अहिले त घट्दो छ हेर्नु, अहिले लागेर आइसक्यो मर्छ,
पानी पर्दैन,
पानी पर्दैन, यो झुलाले आउँछ।
पानी नपर्नु एउटा कारण भयो।
अब तपाईँको गोपी लगायो हुन्न, टमाटर बनाएको छ, त्यो टमाटर लगायो हुन्न, गोपी लगायो हुन्न, सबै धुलो त्यही माथि, न तरकारी खान छ, न मकै खान छ, न तोरी खान छ, केही छैन।
यो
न कर प्रभावले त्यसले हाम्रो सेवा गरेको छ केही,
खानी उत्खनन गर्दाखेरि आएको धुलोले तपाईँको कृषि सखा पारियो,
सखापै भयो। बाख्रा भाँडा बाख्रा पनि छारे बसे।
तर क्षतिपूर्ति पाउनुभयो कि नै?
क्षतिपूर्ति तपाईँको त्यही त भने मैले तपाईँको त्यही तपाईँको यो मैले खाने र यो डाँडो खाने बराबरी भयो। क्षतिपूर्ति हेर्दै हेर्न अहिले भनेको छ अरे
अब अति पीडित क्षेत्रले
अझै पिँढी छ, हामीलाई त हटाउनै पर्ने बाटो छ कि
अति पीडितले खाने र नाम मात्रका पीडितले खाने बराबर भयो, तर कति जति भन्ने कुरा
खाने बराबर भयो। अझै नि भन्नु त त्यही 40.5 कुरा हो नि
60-40को कुरा हो। 60-40को कुरा चाहिँ त्यो लागू भएन।
भएन।
र अघि के भन्नुहुन्थ्यो, 4 वर्षमा
त्यही 14,000 13,000 कति 5 5 5 5
5 वर्षको 14,000, 5 वर्षको 14,000 तपाईँको क्षतिपूर्ति। तपाईँको खेत,
तपाईँको मैले खाने र यो डाँडापुरीको खाने बराबर त्यहीँ आयो नि।
तपाईँका नाति नातिना दैनिक धरापमा छन् हो, तपाईँको खेतीपाती नष्ट भयो, तपाईँले 5 वर्षको 14,000 रुपियाँ क्षतिपूर्ति पाउनुभयो।
धरामा ल हेर्नु बच्चा चाहिँ स्कुल पठाउनु हामीलाई डर छ, नष्ट छ। पाउनु भयो तपाईँको के हुन्छ त?
तपाईँ अझै पनि हाँस्नु भएको छ,
म त के रुनु त, रोएर के हेर्छु भने रुनु त भएन, हुँदै भएन। यो सम्पत्ति गयो भने म रुनु भएन नि।
रोएर सुन्ने कोही पनि छैन, रोएर सुन्ने कोही छैन,
सुने पो हो यहाँ म बोल्ने नि अहिले पिट्छ नि यहाँ आएर।
त्यति खतरा छ,
यहीँ माथिको मान्छेले यो हुम्लाले यहाँ बोल्यो भने यहाँ आएर मलाई पिट्छ, यस्तो खतरा छ यहाँ।
त्यति खतरा छ। रोएर पनि जब आँसु नदेख्ने, आवाज नसुन्ने भएपछि रोएको पनि अर्थ भएन।
मैले त म त रोएँ, तपाईँको बन्द गर्ने भनेर म 8 वर्ष लागिरहेँ, मलाई पिटेँ 3-4 फेर।
हजुर,
यही उसो भन्छु, यही यो मान्छेले बस्थेँ, मलाई मेरो कर्म भाँचिदिएको भने
अनि उपचार कसले गर्यो?
उपचार त उसीले खाने गऱ्यो र बसेर दिन्छु न, उपचार गरेँ पैसा दिन्छु, बसेर खाने भने त पैसा दिएन।
पहिला पिटे अनि उपचार गरे,
तर उपचारसम्म 3,000 कति गरेको थियो उपचार गरेर तपाईँको बस्नु नै 6 महिना 6 महिना मेरो मसिन त्यहाँ उसो यो बान्ने यहाँ मेरो कर्म भाँचिदिएपछि चाहिँ खाने मान्छेले
लाज काजले उपचार गरे। हजुर, तपाईँले सेफ्टी लगाएर हिँड्नुपर्छ।
हिँड्नुपर्छ। पिटेको मलाई पहिले,
अब आवाज उठाउन छोड्नुभयो,
म त छोडेँ, त्यहाँ त डर आउनु थाल्यो, बुढो भयो अब त। म त त्यतिखेर त अब 42 43 45 वर्ष, अब त मेरो त उमेर घट्थ्यो, 50 काटेपछि त अलिकति डराउने छ नि हुन्छ।
ज्यानको माया त हुन्छ, केही वर्ष बाँच्नु पाए, संसार देख्न पाए भन्ने मायाले गर्दाखेरि बोल्न छोड्नुभयो।
म त तिनले पिटेको छु, म त मेरो मन त डराइहाल्यो, मेरो कर्म त भाँचिहाल्यो, त्यति मेरो काम गर्दैन शरीर।
अब हुन्छ, अब अहिले आवाज उठाउन छोड्नु भएछ, डर धम्की त्यो त आउन अहिले आएको छैन।
अन्त होइन, अन्त त्यही केटाहरू अलिकति बेला बेला छन् पिट्न आयो भने त्यति पिट्न त दिएन नि
हजुर, छोराहरूले बचाउँछन्।
त्यतिखेर त छोरा सानो सानो थियो, त्यही मान्छेले बस्थ्यो। त्यो खाने बन्द गरेर मलाई राति राति जाएर कोही मान्छे गाउँको मान्छे लाएर मलाई पिटायो, पिटाएर झन्।
हुन्छ, धन्यवाद। दर्शकवृन्द, तपाईहरूले सुन्नुभयो, हेर्नुभयो यस तिनपाने क्षेत्रको यो बिजोग अवस्था, प्रकृतिमाथिको यो बलात्कार तपाईहरूले हेर्नुभयो र राष्ट्रिय जनमोर्चाले यो विरोध गरिरहेको सन्दर्भमा आफ्ना पार्टीका धारणाहरू पनि राष्ट्रिय जनमोर्चा वार्ड नम्बर 7 का सचिव वसन्त खड्काले बताउनुभयो र एकजना पीडित बुवाले पनि भन्नुभयो, ज्यानी मार्ने धम्की आउँछ, करङ पनि भाँचिदिए भनेर भन्नुभयो र 5 वर्षको रु 14,000 उहाँले क्षतिपूर्ति पनि पाउनुभयो। वर्षभरि खाने उत्पादन मासिएको छ, दैनिक कोलाहल छ, खानीबाट निस्किएको आवाजले बालबच्चाहरू बहिरा हुन्छन् कि भन्ने पीडा छ, स्कुल पठाउँदाखेरि टिप्परले हानेर मर्ने हुन् कि भन्ने डर पनि छ र विरोध गरौँ भने अब वृद्ध भइसके, बाँकी 2-4 वर्ष बाँचेर संसार हेर्ने रहर त्यही पनि मासिदिने हुन् कि भन्ने डर पनि छ। दर्शकवृन्द, यति पीडा छ, यति पीडा हुँदाहुँदै देश विकासको नारा लागिरहेको छ, खानी विकासको नारा लागिरहेको छ, औद्योगिकरणको नारा पनि लागिरहेको छ। यस्तो यो दुःखदायी अवस्था यस क्षेत्रको छ। यस क्षेत्रमा सम्बन्धित निकायले बेलैमा ध्यान पुर्याएर यदि खानी सञ्चालन गर्ने हो भने पूर्णतया व्यवस्थित गरेर गर्नु पर्यो, होइन भने पर्यटक क्षेत्रको रूपमा विकास गर्नु पर्यो। यस क्षेत्र यसै पनि पर्यटकीय क्षेत्र बन्न लायक छ। खानीबाट भन्दा सयौँ गुणा बढी लाभ पर्यटकीय क्षेत्र बनाएमा हुने देखिन्छ। अझै पनि केही बिग्रेको छैन। सम्बन्धित निकाय, सरकारवाला, जनप्रतिनिधिहरू क्षणिक गुलियोमा नभुलेर बेलैमा सचेत हुनु आवश्यक पर्दछ भन्दै यस तिनपाने क्षेत्रको यो विशेष रिपोर्टिङबाट प्रविधिमा विशेष साथ दिने केशव घिमिरेलाई धन्यवाद दिँदै म सञ्चालक केशवराज गेवाली पनि बिदा माग्दछु। नमस्कार, जय प्रकृति।